यस भिडियोमा हामी फेरि पनि क्लास 10कै फ्याक्टराइजेसनकै क्वेसन लिएर आएका छौँ। हामीले फ्याक्टराइज गर्नको लागि दिएको छ x to the power 8 minus 16 है त। अब हामीले यो क्वेसन नम्बर 4को क्वेसन लिएर हामी उपस्थित भइसकेका छौँ र हामीले क्वेसन नम्बर 1, 2 र 3 मैले अगाडि एक्सप्लेन गरिसकेको छु। एकचोटि त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेरेर यहाँनिर आउँदाखेरि सजिलो हुन्छ है। ल, अब जस्तै मैले तिनवटा क्वेसनमा लगभग लगभग यसको आइडियाहरू भनिसकेको छु। अब हामीले के गर्नु पर्यो, यो दिएको अल्जेब्रिक एक्सप्रेसनको के गर्नु पर्यो, फ्याक्टराइज गर्नु पर्यो। फ्याक्टराइज भनेको के हो भन्ने कुरो मैले पहिलो पहिलो भिडियोमा भनिसकेको छु। एकचोटि त्यो भिडियो मजाले हेर्नु होला है त, अनि सजिलो हुन्छ है। ल, अब जस्तै हामीले के गर्नु पर्यो त, फ्याक्टराइज गर्न जुन एक्सप्रेसन दिन्छ हामीले त्यो एक्सप्रेसन हेरेर चाहिँ हामीले के गर्नु पर्यो, यहाँ कुन फर्मुला एप्लिकेबल हुन्छ, कुन फर्मुला हामीले युज गर्ने, त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ है। ल, मैले अगाडि पनि यो फर्मुलाहरू देखाइदिइसकेको छु। मलाई लाग्छ तपाईँहरूलाई यो फर्मुला याद हुनुपर्छ र याद छ है त। ल, अब हामीले क्वेसन हेरेर थाहा पाउनु पर्यो के, क्वेसन हेरेर थाहा पाउनुपर्छ है त। यो एकदम साधारण कुरा हो, तर पनि कन्फ्युजन छ भने चाहिँ म भनिदिइरहेको छु है। ल, क्वेसन हेरेर हामीले थाहा पाउनु पर्यो। अब क्वेसनमा के भनेको छ, x to the power 8 minus 16। अब हामीले प्र्याक्टिस गर्नु पऱ्यो क्या। जबसम्म हामीले प्र्याक्टिस गर्दैनौँ तबसम्म हामीले यो कुन फर्मसँग मिलिरहेछ, कुन फर्मुलासँग रिलेट भइरहेछ, त्यो कुरा हामीले बुझ्न गाह्रो हुन्छ है। हामीले जति धेरै प्र्याक्टिस गऱ्यौँ उति धेरै हामीलाई थाहा हुने हो। अब जस्तै यहाँनिर पावर के छ, पावर इभन छ कि छैन पावर। अब यो मैले जुन कुरा यो भनिरहेको छु, पावर इभन अड भन्ने कुरो भनिरहेको छु, यो एउटा 6 भन्ने कुरामा चाहिँ अलिकति यो लागु नहुन सक्छ, प्रायः अरू सबैमा यो एप्लिकेबल हुन्छ है। अब जस्तै किनभने 6लाई हामीले 3को पावरमा पनि लान सक्छौँ अनि 2को पावरमा पनि लान सक्छौँ। त्यो हाम्रो निड अनुसार हामीले त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ क्या। जस्तै x to the power 6 भयो भने हामीले एक्स स्क्वायरको पावर, जस्तै मैले भन्नु खोजेको कस्तो भने x to the power 6 दियो भने एक्स स्क्वायरको होल क्युब पनि लेख्न मिल्यो, अनि एक्स टु the power 6लाई नै एक्स क्युबको होल स्क्वायर पनि लेख्न मिल्यो क्या। अब यो कुरा चाहिँ हाम्रो निड, हामीलाई के चाहिएको छ, हामीले कुनमा चाहिँ लानुपर्ने छ, क्युबमा लानुपर्ने छ कि स्क्वायरमा लानुपर्ने छ, त्यो अनुसार चाहिँ हामीले चेन्ज गर्ने हो है त। ल, जस्तै अब मैले भन्न खोजेको के हो भने अब यहाँनिर इभन पावर दियो, त्यही कारणले गर्दा इभनमा हेर्ने क्या, हामीले इभनमा हेर्ने, यो अडलाई हेर्नै परेन, इभन पावर दियो इभनमा हेर्ने। अब जस्तै इभन पावर दियो, अब यहाँनिर हाम्रो दुईवटा टर्म दियो नि त, दुईवटा टर्म छुट्टा छुट्टै पावर फर्ममा दिएको दिएन। यो 16 भनेको 4को स्क्वायर हो भनेपछि लगभग लगभग हामीलाई थाहा भइसक्यो कि यो फर्मुला नम्बर 3सँग अलिअलि रिलेट भइरहेछ। अब गरौँ है, र यही फर्मुला हामीले युज गरेर गरौँ है त। ल, अब जस्तै अब एक्स टु the power 8लाई हामीले के लेख्न मिल्छ, एक्स टु the power 8लाई हामीले एक्स टु the power 4को square minus फेरि 4को स्क्वायर। अब फेरि यहाँनिर कुरा हुनसक्छ, एक्स स्क्वायरको पावर 4 किन नलेखेको, यहाँ एक्स टु the power 4को whole square नै किन लेखेको भन्ने कुरो पनि आउन सक्छ क्या। कुनै कुनै विद्यार्थीले त्यसरी पनि क्वेसन सोधिदिन्छ, किनभने हाम्रो फर्मुलामा त यहाँ होल स्क्वायर छ नि त, यहाँ होल स्क्वायर छ, त्यही कारणले गर्दा मैले यहाँ होल पावरमा चाहिँ के लेखेँ त, स्क्वायरमा लेखेँ। अब कुनै कुनै विद्यार्थीले चाहिँ एक्स स्क्वायरको पावर 4 किन नलेखेको भनेर सोध्छन् क्या। हो, त्यस्तो विद्यार्थीको लागि चाहिँ मैले भन्दैछु है। ल, हाम्रो फर्मुलामा होल स्क्वायर छ, यहाँ माथि स्क्वायर छ, त्यही कारणले गर्दा मैले एक्स टु the power 4को whole square लेखेको। एक्स स्क्वायरको पावर 4 लेख्न चाहिँ मिल्दैन, किनभने यो फर्मुला हामीले युज गर्नै पाउँदैनौँ, त्यही कारणले गर्दा है त। ल, अब हामीलाई के थाहा भइसक्यो त, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गइसक्यो। अब म डाइरेक्ट लेख्छु, ए को ठाउँमा एक्स टु the power 4 छ, बी को ठाउँमा 4 छ, ए प्लस बी आयो। अब ए माइनस बी भनेको जस्ट यहाँ साइन चेन्ज गरौँ न, भइहाल्यो नि ए माइनस बी, होइन र। ल, अब फर्दर अब हामीले के गर्न सक्छौँ, अब हामीले के गर्न सक्छौँ भने अब फेरि यसमा एक्स स्क्वायर भनेको के हो, एक्स स्क्वायर भनेको के हो, ए sorry x to the power 4 भनेको के हो, एक्स स्क्वायरको होल स्क्वायर प्लस 4 भनेको के हो, 2को स्क्वायर इन्टु अनि x to the power 4 भनेको एक्स स्क्वायरको होल स्क्वायर माइनस 4 भनेको 2को होल स्क्वायर है त। अब मैले यो दुईवटै formula a square plus b स्क्वायरको formula र ए स्क्वायर माइनस बी स्क्वायरको, ए स्क्वायर माइनस बी स्क्वायर है, यी ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला पनि लेखिदिइसकेको छु, अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला पनि तपाईँहरूलाई देखाइदिइसकेको छु। अब भनेपछि अब हामीले यो दुईवटा फर्मुला युज गर्नुपर्ने भयो क्या हामीले है। ल अब हामीले के गर्नु पर्यो भने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला के छ? ए प्लस बीको होल स्क्वायर माइनस 2ab। ल अब फेरि मैले यो माइनस माइनस बाहिर भएकै फर्मुला किन युज गरेँ हो? अब फेरि यहाँ यो क्वेसनमा पनि क्वेसन एराइज हुनसक्छ, किनभने मैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लान खोज्दैछु, त्यही कारणले गर्दा है त। त्यो फर्मुला लग्यो भने मलाई फ्याक्टराइज गर्न सजिलो हुन्छ, फ्याक्टराइज गर्न सजिलो हुन्छ। त्यही कारणले गर्दा मैले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा यो माथिको फर्मुला युज गरेँ है त। यो फर्मुलामा युज गरेँ भने म ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लान सक्छु, त्यही कारणले गर्दा मैले बाहिरपट्टि माइनस भएको फर्मुला युज गरेँ है। ल अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला त हामीलाई थाहा नै छ। भनेपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भनेको A square plus A sorry A plus B अनि ए माइनस बी। ल यो त इजी भइहाल्यो है। ल अब हामीले के गर्न सक्छौँ, is equal to अब यो टर्मलाई चाहिँ हामीले अगाडिबाट लेखिदिउँ नि त। ल एरेन्जिङ फर्ममा लेखिदिउँ। अब यसलाई त हामीले केही गर्नु पर्दैन, यो फर्मुला पनि जाँदैन, भनेपछि यसलाई हामीले त्यतिकै लेख्नुपर्छ। त्यही कारणले गर्दा यसलाई मैले अगाडि लेखेँ। यो सबै टर्म्सहरू हाम्रो मल्टिप्लाईमा छ, त्यही कारणले गर्दा मैले यसलाई यो दुईवटा टर्म्सलाई जस्ट अगाडि लेखेको मात्र हो है। ल अब हामीले के गर्न सक्छौँ, एक्स स्क्वायर प्लस टूको whole square minus four x square. अब यति यो यहाँदेखि यहाँसम्म त मैले क्वेसन नम्बर 3मा पनि त्यहाँ भनिसकेको छु है। ल यहाँदेखि यहाँसम्म मैले ठ्याक्कै यही कुरा अगाडि क्वेसन नम्बर 3मा पनि एक्सप्लेन गरिदिइसकेको छु। यो अलिकति लामो हुन्छ र यो दुईवटा फर्मुला युज गर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा मैले यो क्वेसन लिएर आएको है त। यसमा फेरि कन्फ्युजन हुनसक्छ भनेर। अब x square plus two x square minus two, अब एक्स स्क्वायर प्लस टूको whole square minus four x square भनेको टू एक्सको होल स्क्वायर लेख्न सक्दिनँ र मैले, किनभने फोर भनेको टूको स्क्वायर अनि एक्स स्क्वायर अलरेडी छ, भनेपछि मैले एकैचोटि पावरलाई कमन गरेर लेखेँ। यो चाहिँ इन्डिसेस, ल अफ इन्डिसेसबाट आएको कुरा हो। यो कुरामा कुनै कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। अब x square plus two x square minus two, अनि अब ए को ठाउँमा एक्स स्क्वायर प्लस टू छ, बीको ठाउँमा टू एक्स छ। अब हामीले फेरि A square minus B स्क्वायरको formula लगाउँ त। ल अब यसमा हामीले A square minus B square, ए को ठाउँमा x square plus two A plus B भयो, अब ए माइनस बी भयो है। ल भयो कि भएन त? ल हामीले जस्ट यहाँ के गर्यौँ, ए प्लस बी र ए माइनस बीको फर्मुला मात्रै युज गरेर अरू केही पनि गरेको छैनौँ। अब यसलाई हामीले सिम्पलेस्ट फर्ममा एरेन्ज गरेर लेखौँ है त। ल भेरिएबल यसलाई एक्स स्क्वायर अनि एक्सलाई अगाडि लेखेर एरेन्ज गरेर लेखौँ न। एक्स स्क्वायर प्लस टू अनि एक्स स्क्वायर माइनस टू, अनि अब यसलाई हामीले एक्स स्क्वायर प्लस टू x भेरिएबलको power ascending फर्ममा लेखौँ है, एसेन्डिङ फर्ममा लेखौँ। त्यही भएर मैले यसलाई एरेन्ज गरेर लेखौँ भनेर भन्नु खोजेको हो। यतिमै छोड्यो भने केही फरक पर्दैन, तर यसरी एरेन्ज फर्ममा लेख्यो भने राम्रो देखिन्छ, त्यही कारणले गर्दा है त। ल यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो यो क्वेसनको फाइनल एक्सप्रेसन अथवा फ्याक्टर भयो है त। ल यसरी नै हामीले के गर्न सक्छौँ त, यो क्वेसनको फ्याक्टर निकाल्न सक्छौँ